लिपुलेक, कालापानी र लिम्पियाधुरा भन्ने नाम सुन्दा नेपाली जनमानसमा राष्ट्रियता, सार्वभौम सत्ता र भूभागीय अखण्डताको प्रश्न सम्झना हुन्छ। यो भूभाग नेपालको पश्चिमी सीमा भागमा पर्ने त्रिदेशीय बिन्दु हो, जहाँ नेपाल, भारत र चीन जोडिन्छन्। तर यो भूभाग विगत 2 शताब्दीभन्दा बढी समयदेखि विवाद, अपव्याख्या र शक्तिशाली छिमेकीहरूको चलखेलको केन्द्र बनेको छ। पछिल्लो समयमा भारत र चीनले नेपाललाई बेवास्ता गर्दै आपसी सहमतिमा लिपुलेक मार्ग प्रयोग गरी व्यापार गर्ने घोषणा गरेपछि फेरि एकपटक यो मुद्दा चर्किएको छ। नेपालले बारम्बार आफ्नो दाबी स्पष्ट गरे पनि त्यसलाई बेवास्ता गरिएको अनुभवले राष्ट्रिय स्वाभिमानमा चोट पुर्याएको छ। यस विवादको जरासम्म पुग्दा सन् 1816मा भएको सुगौली सन्धि सम्झनुपर्छ। तत्कालीन इस्ट इन्डिया कम्पनीसँगको युद्धमा पराजित भएपछि नेपाललाई यो सन्धि गर्न बाध्य पारिएको थियो। सन्धिको धारा 5 अनुसार काली नदीलाई नेपालको पश्चिमी सीमा मानिएको थियो, तर काली नदीको उद्गम स्थान के हो भन्ने विषयमा स्पष्ट व्याख्या गरिएको थिएन। यही अस्पष्टताले भविष्यमा विवादको बिउ रोपिदियो। नेपालले ऐतिहासिक अभिलेख, ब्रिटिशकालीन नक्सा र प्रमाणहरूलाई आधार बनाएर लिम्पियाधुराबाट निस्कने नदी नै काली हो भन्ने दावी गर्दै आएको छ। तर भारतले कालापानी नजिकको सानो खोलालाई कालीको उद्गम ठहर्याउँदै विवादास्पद व्याख्या गर्दै आएको छ। ब्रिटिस सर्वे अफ इन्डियाले बनाएका प्रारम्भिक नक्साहरूमा लिम्पियाधुरालाई नै काली नदीको स्रोत भनेर प्रष्ट उल्लेख गरिएको पाइन्छ। तर सन् 1860 पछि बनेका केही नक्सामा सीमाको रेखा पूर्वतर्फ सारियो र त्यसपछि कालापानी क्षेत्रलाई भारततर्फ देखाउन थालियो। यो नक्सागत हेरफेरले भविष्यमा ठूलो विवाद निम्त्यायो। ब्रिटिस शासनको त्यही अपव्याख्यालाई पछिल्लो समयमा भारतले निरन्तरता दिँदै नेपालमाथि दावी गरेको छ। भारत चीन युद्ध सन् 1962को अर्को महत्त्वपूर्ण मोड हो। युद्ध चर्किएपछि भारतले नेपालसँग सुरक्षा कारण देखाउँदै कालापानी क्षेत्रमा अस्थायी रूपमा सैनिक चौकी राख्न अनुमति मागेको थियो। तर युद्ध सकिएपछि पनि भारतीय सेना त्यहाँबाट हटेन। बरु बिस्तारै सडक निर्माण, सैन्य पूर्वाधार र अन्य संरचनाहरू खडा गर्दै भारतले आफ्नो उपस्थिति स्थायी बनायो। यसरी नेपालको भूमिमा अस्थायी रूपमा अनुमति पाएको सेना स्थायी रूपमा जम्ने क्रममा नेपालको प्रत्यक्ष उपस्थिति कमजोर बन्दै गयो। नेपालले औपचारिक रूपमा विवाद उठाउने प्रयास 1990को दशकदेखि गम्भीर रूपमा सुरु गरेको छ। सन् 1991मा दुवै देशबीच प्राविधिक समिति गठन भयो, तर ठोस नतिजा निकाल्न सकिएन। सन् 1996मा भएको महाकाली सन्धिले पनि विवाद समाधान गर्न सकेन। यसबीचमा भारतले आफ्नो प्रशासनिक र सैन्य उपस्थिति बलियो बनाउन निरन्तर प्रयत्न गर्यो। सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमणका क्रममा लिपुलेक मार्ग प्रयोग गरेर चीनसँग व्यापार गर्ने सम्झौता गरेपछि विवाद फेरि उग्रियो। नेपाललाई बाइपास गरेर भएको उक्त सहमतिको विरोध तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले कूटनीतिक नोट मार्फत गरे पनि दुवै देशले त्यसलाई बेवास्ता गरे। यसरी छिमेकीहरूले गरेको व्यवहारले नेपालभित्र राष्ट्रिय अस्मिता र सार्वभौम सत्ताको प्रश्नलाई पुनः चर्कायो। त्यसपछि सन् 2019मा भारतले जम्मू कश्मीरलाई दुईवटा केन्द्रशासित प्रदेशमा विभाजन गरेर नयाँ नक्सा सार्वजनिक गर्यो। त्यस नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई उत्तराखण्डको भूभागका रूपमा देखाइएको थियो। नेपालले तुरुन्त विरोध जनायो, जसलाई कृत्रिम विस्तार भन्दै नेपालले कूटनीतिक दबाव सिर्जना गर्न खोज्यो, तर भारत अडानमै रह्यो। सन् 2020मा विवाद चरममा पुग्यो। भारतका तत्कालीन रक्षा मन्त्री राजनाथ सिंहले धारचुला लिपुलेक सडक उद्घाटन गरेपछि नेपालमा व्यापक विरोध भयो। त्यसको केही सातामै नेपाल सरकारले संविधान संशोधन मार्फत लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। संसदले पारित गरेको उक्त नक्सा राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि आधिकारिक रूपमा लागू भयो। त्यसपछि नेपालले पाठ्यक्रमदेखि मुद्रासम्म नयाँ नक्सा अद्यावधिक गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यस कदम मार्फत राष्ट्रवादी छवि बनाउन सफल भए पनि व्यावहारिक रूपमा भूमि फिर्ता ल्याउन नसक्दा आलोचना खेप्नु पर्यो। तर विवाद यहाँ थामिएन। 2025मा भारत र चीनबीच फेरि सहमति भयो कि लिपुलेक पासमार्ग प्रयोग गरेर व्यापार पुनः सुरु गर्ने। यसपटक पनि नेपाललाई बाइपास गरियो। नेपालले तत्काल आपत्ति जनाउँदै विज्ञप्ति जारी गर्यो र आफ्नो आधिकारिक नक्सामा ती भूभाग स्पष्ट रूपमा समेटिएको तथ्य स्मरण गरायो। तर भारतले फेरि जवाफमा नेपालको दावीलाई अस्वीकार गर्यो।
भारतको परराष्ट्र मन्त्रालयले सीमा विवाद संवाद मार्फत सुल्झाउन तयार भएको भने पनि लिपुलेकबारे कुनै विवाद नै नरहेको तर्क दोहोर्यायो। उल्टै भारतले 1954बाटै त्यहाँ व्यापार हुँदै आएको दावी गर्यो। तर ऐतिहासिक तथ्यले यसलाई खारेज गर्छ, किनकि भारत चीन युद्ध अगाडि त्यस्तो उपस्थिति थिएन। यसरी नेपाल, भारत र चीनबीचको त्रिपक्षीय सीमा सम्बन्धी विवाद अझ पेचिलो बन्दै गएको छ। नेपालले आफ्नो दाबीलाई बलियो बनाउन सुगौली सन्धि, ऐतिहासिक नक्सा, अभिलेख र काली नदीको वास्तविक उद्गम लिम्पियाधुरा भएको तथ्यलाई निरन्तर उठाइरहेको छ। तर छिमेकीहरूका राजनीतिक, रणनीतिक र आर्थिक चासोका कारण नेपालले आफ्नो पक्षलाई कार्यान्वयन गराउन कठिनाई भोगिरहेको छ। नेपालको चुनौती यहाँ दुई तहमा देखिन्छ। पहिलो, आन्तरिक रूपमा राष्ट्रिय एकतालाई मजबुत पार्दै सार्वभौम सत्ताको रक्षा गर्ने। दोस्रो, अन्तर्राष्ट्रिय समुदायमा आफ्नो दाबीलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने। यदि नेपाल केवल भावनात्मक राष्ट्रवादमै सीमित रह्यो भने व्यवहारिक नतिजा प्राप्त गर्न सकिँदैन। तर यदि ऐतिहासिक प्रमाण, कूटनीतिक पहल र अन्तर्राष्ट्रिय समर्थन जुटाउन सक्यो भने आफ्नो दाबीलाई मजबुत बनाउँदै भविष्यमा पनि आफ्नो भूभागलाई सुरक्षित गर्न सक्छ। लिपुलेक विवाद केवल एउटा सिमाना रेखाको प्रश्न होइन, यो नेपालको पहिचान, स्वाभिमान र भविष्यसँग गाँसिएको मुद्दा हो। भारत र चीन जस्ता शक्तिशाली छिमेकीले गरेको सम्झौताले नेपाललाई कमजोर देखाउने प्रयास गरे पनि नेपालको दाबी ऐतिहासिक र कानुनी आधारमा दृढ छ। अब प्रश्न यही हो कि नेपालले यो मुद्दालाई केवल राजनीतिक नारामा सीमित राख्छ कि तथ्यका साथ दृढ कूटनीतिक सङ्घर्ष मार्फत आफ्नो भूमि फिर्ता ल्याउने प्रयास गर्छ। दर्शकवृन्द, तपाईँलाई यो विषयप्रति केही भन्न मन लागेको छ भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छाड्न नबिर्सनुहोला। यस्तै अर्को रोचक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।